हट बेहुली।
ए तिर मिलाउला न आँखा।
ए मेरो मिलाइदिने हो कि अलिकति, यो त्यही पर्दा परेला अलिक ठुलो आयो जस्तो लाग्यो कि। खाने बेला मजा भयो, अब तिर्ने बेला बाउको बिहा निक्लिने भयो। अङ्कल रिसाले पैसा त अब दसैँ भन्दा त टिका लाएर भन्नु,
त्यस्तो हुँदैन भाइ, पैसा त अगाडि नै चाहियो।
अब यसो दसैँको टिका लाएर मात्रै दिने विचार गरेको छु पैसा।
मिल्दैन मिल्दैन त्यस्तो।
अब यसको फेरि मात्रा के कति हो भन्ने चाहिँ मलाई थाहा भएन।
यसमा भात।
कत्रोलाई नहोस् है भनेको त कस्तो परिवारमा सबैलाई भेटेको त भाउजूको पनि आँखा त्यस्तै त्यस्तै भएको, यत्र यत्र आँखा बनाएर हिँड्न सबै। अब के गर्नु त। गुड मर्निङ साथीहरू, welcome back to my new video. So आजको भ्लगमा चाहिँ यहाँहरूलाई स्वागत छ। अनि सन्चै आरामै हो? ए म त हेर्नु आँखा पाकेर झन्झन के भएको भएको बिहान बिहान दिएर आए जस्तो भइरह त। अनि कहाँ हिँडेको राजा? चट्ट ह्यान्डसम भएर लौ कलेज हिँडेको तिमी?
पढ्न हिँडेको यसले फेरि ब्याग देख्नेस् पछाडि ब्याग।
लौ हेर यहाँ आइज त, तँलाई एउटा च्यालेन्ज दिन्छु कि म आज बिहान बिहान होइन, मौसम पनि दामी छ, यो च्यालेन्जमा आँखा जुदाइ क्या टक्क एक घन्टासम्म मलाई
के ला आँखा पाकेको कमजोर भरे।
लौ कस्तो थाहा भइदिइरहेको यार, आँखा पाकेर तनाव छ नि यार। हेर त
मेरो अस्ति तँलाई ढाँटेन, ज्वरो आएर 3 दिन त खोकी लाएर सुतेको सुते घरमा नउठेको।
म आज कलेजै आउन मन थिएन, त्यही पनि अब यसो आइदिएको कि। त्यही नै हो साथीहरू, अब बिहान बिहानैको मौसम यस्तो क्लिन छ है, क्या दामी क्लिन छ ओहो। अनि आज फेरि कलेज लाग्दैन लाग्दैन भन्ने सुनिरहेको छु मैले।
त्यस्तै त्यस्तै सुन्दा छु मैले पनि। अब कलेज गएछ हुन्छ,
होइन कलेज आज फिक्सै लाग्दैन होला, त्यही मेरो डकुमेन्ट सकुमेन्ट यताउता ल्याउने काम छ, त्यही भएर चाहिँ जानै पर्छ आज भनेर चाहिँ म आएको। स्कुलकै त्रिवालै लाग्दैन होला ल 3 दिनको जान त गइरहेको नि, तर थाहा छैन, त्यही पनि हेरौँ न अब लाग्छ कि लाग्दैन, उतै गएपछि थाहा हुन्छ।
केटाहरू गइरहेछन् त, नलागे छ त ठाउँ
आँखा पनि अब भरेतिर यसो जचाउनु आउनु पर्ला जस्तो लागिरहेछ हौ।
जताउनु
झन् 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 बढ्दै गयो भने त अनि यार दसैँ मुखैमा आइसक्यो दसैँ, थाहा छ कति दिन छ बाँकी?
अब धेर छैन, 17 ए 10 दिन 15 दिन जति छ हौ।
15 दिन जति छ। अनि दसैँको बेला नि यस्तो आँखा लिएर हिँड्न त अलिकति लाजै हुन्छ। त्यही हो साथीहरू, अब चट्ट लाएर बस दक्षिणा थाप्ने भएर त्यही हो।
दक्षिणा थाप्नै पर्यो।
पानी पहिरोले अलिकति क्षति धेरै नै बनाइसकेको छ आफ्नो।
त्यो उता हौ डर छ त नि, उहाँ हौ यहाँ हौ।
द छ ए यता बस पार्कमा ठिकै छ। आफ्नो ज्यानको ख्याल गर्नु होला भन्न चाहन्छु म। यसो समाचार हेर्दा पनि देखिरहेको थिएँ, निकै नै क्षति निकै नै भेटिसकेको छ क्षति, रुवाबासी धेरैको छ। आफ्नो ख्याल गर्नु होला, त्यही भन्छु म चाहिँ है, ख्याल गर ल। कलेज लाग्दैन आज, नआइज भन्दा लागेन होइन तँलाई भाइ? लु अब फर्की त ब्याग बोकेर लाग बाटो अब रतुवा।
रमाइलो छ तर
हामी कलेज आउँदा अलिक पढ्छौँ जस्तो लागेर हिँडेर।
लागेन नि यार कलेज, मलाई त शङ्का त लागिरहेको थियो कलेज
सबैजना साथीहरू गइसक्यो, तर हामी पनि जाँदैन किनकि अब हामी पढ्ने मान्छे परेन।
धेरै नै पढ्ने मान्छे यस्तो साथीहरू कलेज नलाग्दा पनि कलेज आउने भनेपछि त अब धेरै नै जान्ने भनौँ न। ल अब निक्लिनु साथी, तँलाई ब्याग नले दुःख पाउँछस् भनेकै यो हेर त अब मान्दैनस्।
यहाँ त मैले बनाएको भरे,
लु जा म पढाउँछु।
मैले बनाएको भरे।
ए अँ जा म पढाउँछु। क भन नानी, ख भन।
हरायो।
लागेन यार कलेज, अहिलेसम्म एक घन्टा चाहिँ पढाइ हुन कुरा भइरहेको थियो, फेरि नगरपालिकाहरूले आएर चाहिँ
तर त्यसले भनेन, मेरो साथीलाई सपोर्ट चाहिँ गर्नै खतरा यार।
सपोर्ट त यहाँहरूलाई छ नि भन्नै पर्दैन यार। ल निक्लेको अब। आमामा कलेज बिदा हुनाले गर्दा त यार यता त काम त खुलेछ त। हट बेहुली।
ए तिर मिलाउला न आँखा।
ए मेरो मिलाइदिने हो कि अलिकति, यो त्यही पर्दा परेला अलिक ठुलो आयो जस्तो लाग्यो कि, मिलाइदिनु न।
भाइ आँखा पाकेर चस्मा।
के गर्नु स्कुलमा अब थ्रेडिङ र सेडिङ बेहुली बन्न थालिसके, अब बेहुली त घर गइसक्यो, बेहुली बनाएर के गर्नु? यसका बाउको यो आइ फुलोले मलाई मात्रै च्यापो, केटाहरूलाई चाहिँ तन्दुरुस्त रहेछ, अब केटाहरूलाई बचाउनै पर्यो भनेर चाहिँ अब चस्मा नि लागेन, अनि यही टाई लगाइदियो क्या। अब बचाउनु त पर्यो नि साथीहरूलाई, होइन साथी? कि तिमीलाई बाँच्न मन छैन?
रोहितले सकिसक्यो।
ओ यहाँको यो खोइ, यहाँको खोइ, मैले आमा कसले हानु?
ओइ मेरो त आएको।
अब
अङ्कल कुरा फुल्याइदिनु न,
ए लाम खाँदैन कस्तो सबै हानिसक्यो केटाहरू। ए खान त आएको रहेछ नि आज, खा सबै खा ल। कलेज अलि लागेन, अब खाजा खान आयो जस्तो भयो।
अन्डाको फुल्याउनु न। के को छुट्टी आज?
अङ्कल फुल पार्नु हुँदैछ कि क्या हो, अन्डा त आउँदैन त। आँखा देखाइसक्नु भएको छैन यार, के गर्नु आज केटा। आज केटाहरूलाई घर जाँदाखेरि यो रोग लिएर जाने बनाउँछु क्या म, सबलाई साथ दिन्छु आज म। हेर न यता है, यता हेर, हेर न लाम के हुन्छ। ल अब खाने आयो जस्तो भयो अङ्कल, आज कलेज चलिनु लागेन। के छ त अङ्कल? पारा पारा त दिइहाल्छ फेरि अङ्कल, हाम्रो अङ्कल त कडा हो नि त। ल अब यति खाएर चाहिँ अब आजको यात्रा कहाँसम्मको हुन्छ हेर्दै जाऊँ साथीहरू। घर त अब छिटै गइ हुन्छ जस्तो लागिरहेन मलाई, होइन कि जाने हो त? खाने बेला मजा भयो, अब तिर्ने बेला बाउको बिहा निक्लिने भयो। अब अङ्कल अनि पैसा त अब दसैँ भन्दा त टिका लाएर भन्दा पैसा
धेरै उतै पुरै कान्छ।
त्यस्तो हुँदैन भाइ, पैसा त अगाडि नै चाहियो।
अङ्कलको
अगाडि चाहियो, अगाडि आउनु न तपाईँ, अगाडि आउनु न।
गोरु बेचेर ल्याएको कि दुध बेचेर ल्याएको?
अब यो हिसाब किताब गऱ्यो भने टन्नै भएको छ। टिका लाएर दिँदा हुँदैन तपाईँलाई
हुँदैन।
मेरो जोड्नु, मेरो हेर्नु, मेरो
अङ्कल? दिशा यार।
यसलाई घाँस काट्न जा भने अहिलेसम्म गएको छैन, यहीँ बसिरहेको छ।
त्यो बाख्रा पाल्नेहरू
तँलाई बाख्रा पाल्दा यस्तो मान्छे पाल्छ, गरी खाँदैन।
ल अङ्कल के के भन्दै गर्नुहुन्छ? म चाहिँ अब यसो दसैँको टिका लाएर मात्रै दिने विचार गरिरहेको छु पैसा।
मिल्दैन, मिल्दैन त्यस्तो।
नमिलेर भयो त नि। गुले चिया अङ्कल,
काका बोला जा।
काका बोलाएछ।
गुले चिया अङ्कल चाबी दिएर न पछाडि गएर यसो गुले चिया क्या खाएपछि अब थुपार्ने पऱ्यो के हो अन्त। आइज जाउँ, अरूले पनि साथी चाहियो मलाई त। ल साथी बस्दै गर ल। ल है म चाहिँ गएँ एकछिन आराम गर्न। कलेजबाट आएदेखि 3 घन्टा भइसक्यो मैले यो ऐना हेरेको यार, मै चिन्न सकिरहेको छुइनँ म हो कि यो कहाँको त यत्रा यत्रा आँखा भएको टोल के हो कि ऐना नै गरेको त कचाकुचुक्कै तीमाथि रिस उठ्ने, तीमाथि अनुहार यस्तो भएको छ, म त ऐना कचाकुचुक्कै पार्थेँ जस्तै भइसक्यो यार। हुन त यो त्यति ठुलो रोग पनि होइन कि आँखा पक्को भनेको सामान्य नै लिन्छ यसलाई, तर थप्नै नसकेपछि त के गर्नु हौ यार। त्यो यस्तैलाई चाहिँ हुँदो रहेछ कि आमामामा। दबाई म लिएर आउँछु हस्पिटलदेखि भनेर थिएँ, भाउजूले लिएर आउनुभएको रहेछ कि। अब यसको फेरि मात्रा के कति हो भन्ने चाहिँ मलाई थाहा भएन, अहिले मम्मी आएपछि लगाइदिनुहुन्छ। अनि मम्मीलाई पनि आएछ, मैले भनिहाल्थेँ नि अब अलिअलि अलिअलि गर्दै सबैलाई भेट्छ भनेर। अब मम्मीलाई पनि भेटिसक्यो भनेपछि त अब सकिएन, परिवारै सखा हुने भयो त नि। अब दसैँको बेला के गर्नु गर्नु यार, यही आई फुलोले नै रोक्ने हो त दसैँ, यही आई फुलले त रोक्दैन नि। त्यही पनि अब हिँड्दा अलिकति यता पनि रातो टिका हुन्छ, यता पनि रातै, यता पनि रातै, त अलिकति सुहाएन नि, एकतिर मात्रै रातो भए पो चट्ट देखिन्थ्यो त। म त साइकै भइसक्यो यार, के गर्नु गर्नु यो आँखाको। फेरि अब दसैँ पनि आइसक्यो, भन्दा भन्दै आइ नै सक्यो नजिकै। तपाईँहरूलाई दसैँको पनि शुभकामना व्यक्त गर्न चाहे। दसैँमा धेरै पैसा नकुम्ल्याउनु होला, अलिकति धेर भयो भने 98 17 त्यहाँदेखि उता चाहिँ अलिक पछि है कमेन्ट गर्नु अनि हालिदिन्छु भनेर अनि भन्छु। त्यही हो साथीहरू, अहिले मम्मी आउनुहुन्छ, म मम्मीलाई पनि देखाउँछु। मम्मी चस्मा लाएर हिँडिराख्नु भएको छ कि अब आइसकेपछि चस्मा लाएर के गर्नु, जब कि बस्ने बेलामा चाहिँ बस्नु भएन, अनि जब आइफुल आइसक्यो नि चस्मा लाएर हिँडिराख्नु भएको छ। तनाव म त के गर्नु गर्नु, खासै ठुलो रोग होइन यो, त्यस्तो साह्रो रोग चाहिँ होइन कि, त्यही पनि अलिकति हुन्छ नि कस्तो हुने क्या, सानै रोगले पनि कुनै कुनैले त सताउँछ। झन् घाममा हिँड्दा त बिहान कलेज जाँदा त पोलेर भन्नुहुन्छ भने के बिजी जस्तो हुने। अनि कलेज पनि फेरि भोलिदेखि लाग्ने भएको छ, कलेज लाग्ने भयो नि यार, आज मात्र बिदा के को बिदा दिएको रहेछ, अब कलेज फेरि यही यहाँ लिएर भोलि जानै पर्छ। अब 2-4 दिन लाग्छ कलेज नजाउँ भने पनि। त्यही अब मम्मी आउनुहुन्छ, म मम्मीलाई देखाउँछु ल अहिले कस्तो हुनुहुन्छ, बाटोतिर जानुभएको छ कि चस्मा ढल्काएर। मम्मी यता आउनु आउनु मम्मी, ओहो यता हेरौँ है मम्मीको हालत खै। लु अब कालो चस्मा लाउने बाध्य भयो है।
भयो।
हेर्नु त यहाँ राम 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 आँखा, हे भगवान्, झन् साह्रो मैले शत्रुलाई पनि यो रोग नलागोस् है भन्न त भनेको थिएँ कि अब घरमै लाग्यो, यो त असाध्यै भयो त यार। कस्तो केही महसुस भएको छ कि छैन? पोलेको बिजाएको केही भएको छैन होला है?
केही भएको छैन भाइ, कति आनन्द हुँदो रहेछ नि।
केही भएको छैन, भएको छैन। राता आँखै राता आँखै भन्नुहुन्छ कि मलाई, आफ्नो चाहिँ नि कालो आँखा भयो जस्तो। अनि भेट्नुभयो नि राता आँखे, तँलाई राता आँखे आइज राता आँखे भन्नु त अब आफ्नै राता राता दुईटा टमाटर जस्तो। अब छोलोलाई नि कहिले आउने हो को नि, यस्तो राम्रो मान्छेको आँखा पनि कुन दिन टिलिक्कै हो नि त। यो मैले लगाइदिनु 2-3 घन्टा भइसक्यो, अब यो लगाइहाल्नुपर्छ यार, फेरि टाइममा लगाएन भने त अनि दसैँ आइसक्यो त नि, कति भनौँ दसैँ आयो भनेर यस्तो महान चाड अनि नमनाएर नि हुँदैन। यो लगाइदिनु न, 2-2 घन्टा लाउने भन्नुभयो त, अनि त 3-4 घन्टै भइसक्यो त। लु लु त थोपा थोपा लगाइदिइहाल्नु त, चिलाएर मरे। विचारहरू भन्दा नि विचार चाहिँ एउटै भइरहेको के। ल अब
त्यसमा भात अब
यता तपाईँले लगाइदिनु कि
अहिले मैले
एउटै भइसक्यो त। चस्मा लाउनु, चस्मा अरूलाई नि सर्छ। कस्तो भइरहेछ यहाँ आँखा, रातो न रातो। आइस त भेटेन, अब यही धुलोले लाउनु पर्ला। झन् आइसले फुलिएला चिसोले। ल आइस छैन यस्तो दल्नु त। ल
ए बहिनी
ए खानेकुरा होइन, खानेकुरा हो। मेरो चाहिँ अलिकति दल्दिहाल्दा म त धेरै नै बिजा जस्तो भइरह।
सेक्नुपर्छ त यसले त।
त्यो त यसो छ्यापछ्याप पारिदिन्न त, आहा शीतल हुन्छ के। शत्रुलाई नहोस् है भनेको त कस्तो परिवारमा सबैलाई भेटेको त। भाउजूको पनि आँखा त्यस्तै त्यस्तै भए, यत्रा यत्रा आँखा बनाएर हिँड्दा सबै। अब के गर्नु त, भाबीले लेखेको। ल भयो भयो, सिक्नु तपाईँ भयो कि। झन् चिसोले यत्रो हुन्छ, चिसोले झन् फुलिन्छ।
सक्यो सेक्न त्यहाँ सेक्। अँ फुलिन्छ चिसाले कसन्छ हुन्छ।
अन्त रामा तपाईँको आँखा त सेक्नु तपाईँ थत्तरिका।
त भएन सिमेलाई क्या हो। खोइ गइ त हाल्यो के सेक्नु, सक्यो पानी।
ल साथीहरू, अब आँखा कति दिनसम्म अब यही आँखा देखाउने हो, के गर्नु त। भ्लग चाहिँ मैले यतैतिर इन गरेँ, छोटो मिठो है। के कस्तो लाग्यो? आँखाले साथ नदिएर चाहिँ भ्लग अलिकति सानै भयो है। ल यति भन्दै चाहिँ म यहाँहरूबाट बिदा लिन चाहन्छु। हस् त, जय Nepal, love you all.